गए राति परेको पानीले माकलबारी स्थित सानो पुल एरिया डुबानमा परेको छ। यहाँ वारी र पारी गरेर गरिरहने यात्रुहरू वारीको वारी र पारीको पारी भइरहेका छन्। यो पारीको ठुलो डन्डा मच्चाइरहेको छ। अब के हुने हो थाहा छैन। काठमाडौँको हरेक ठाउँमा यस्तै समस्याहरू भइरहेको छ। ल हेर्नुहोस्, सानो खोला बगिरहेको त्यत्रो एरियामा अहिले वारपार गरेर पानी बगिरहेको छ। यो वारपार गरेको कारणले गर्दाखेरि मानिसहरूलाई ओहोरदोहोर गर्न धेरै कठिनाइ भइरहेको छ र अलिकति माथिसम्म हिँड्नुपर्ने अवस्था आइरहेको छ। पानीको बहाव माथिसम्म हुँदै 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 आइरहेको छ। यो माथि सुन्दर बग्दै आउने ठुलो भेल हो यो। यो एरिया जलमग्न हुँदैछ। अझ 2-4 घन्टा पानी पर्ने हो भने यसले रोडसम्म आएर माकलबारी एरियालाई डुबाउने सम्भावना धेरै देखिएको छ। अरू बेला शान्तसँग बग्ने खोला आज एकदम ठुलो उग्र रूप लिएर आइरहेको छ। डोजर छानेर नै बगाउने अवस्थामा पुगिसकेको छ। यो सानो पुलको दृश्य हेर्नुहोस् त कस्तो भइरहेको छ। यहाँ रेस्क्यु टोली र नेपाली प्रहरीको डोजर पनि आइसकेको देखिन्छ। र पानीको बहाव एकदमै बेसी आइरहेको छ। यहाँ एकदमै एकदम भयङ्कर ठुलो बहाव नै आइरहेको छ। यो बाढीकै रूप हो। अझ यस्तै पानी पर्दै जाने हो भने धेरै ठुलो उग्र रूप लिनेछ। अब तत्काल यहाँ पुल पनि बन्नेवाला छ यो सानो पुलको साइडमा। त्यसपछि चाहिँ अलिकति राम्रो होला। यो पुलको कारणले गर्दा मान्छेलाई एकदमै कठिनाइ भइरहेको छ यो बर्सातमा। मान्छेहरू एकदमै पानी बगिरहेको छन्, वारपार गर्न सकिरहेको छैन। पानीको बहाव धेरै धेरै आइरहेको छ। त्यस कारणले गर्दाखेरि पुल पनि तुरन्त नै भइरहेको छ। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो।